नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म वीरेन्द्र केसी। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। बिहिबार मध्यराति बबरमहल स्थित एक रेस्टुरेन्टमा एक्कासी आगलागी भयो। आगो लागेको खबर पाए लगत्तै घटनास्थलमा पुगेको दमकल र प्रहरीको टोलीले आगो नियन्त्रणमा लियो। प्रहरी र रेस्टुरेन्ट सञ्चालकले विद्युत सर्ट या अरू कुनै कारणले आगो लागेको हुन सक्ने भनेर तत्काल प्रारम्भिक अनुमान गरे। तर रेस्टुरेन्टको सीसीटीभी क्यामेरामा कैद दृश्यमा राति 1:30 बजे एक अज्ञात व्यक्ति पसेर आगो लगाएर भागेको देखिन्छ। घटनाको विषयमा प्रहरीले अनुसन्धान गरिरहेको छ। रिसिबीका कारण कसैले आगो लगाएर फरार भएको हुन सक्ने पीडित पक्षको दाबी छ। के छ त घटनाको वास्तविकता, हेरौँ यो रिपोर्टमा।
बबरमहल स्थित एक रेस्टुरेन्टमा आगो लगाई एक अज्ञात व्यक्ति फरार। बिहिबार मध्यराति 1:30 जाँदाको समय एकजना अज्ञात व्यक्ति काठमाडौँको बबरमहल स्थित रातो भाले रेस्टुरेन्टमा प्रवेश गर्छ। यो व्यक्तिको सबै क्रियाकलाप रेस्टुरेन्टमा राखिएको सीसीटीभी क्यामेराले निगरानी गरिरहेको हुन्छ। हेर्नुहोस् त यो दृश्य। सुरुमा यो व्यक्ति नकाब नलगाई कोठामा देखिन्छ अनि तुरुन्तै क्यामेराबाट छलिन्छ र एकछिनपछि सेतो नकाब लगाएर पुनः कोठामा देखिन्छ। निकै बेरसम्म यो व्यक्ति कहिले ओल्लो कोठो, कहिले पल्लो कोठो, कहिले तल त कहिले माथि गर्दै घुमिरहन्छ। राति करिब 1:30 बजे बबरमहल स्थित यो रातो भाले रेस्टुरेन्टमा एकजना अज्ञात व्यक्ति प्रवेश गर्छ र त्यो व्यक्ति निर्धक्क साथ यो रेस्टुरेन्टको दोस्रो तलामा रहेको यी कोठाहरूमा घुमिरहेको दृश्य सीसीटीभी क्यामेरामा देखिन्छ। करिब 25 मिनटसम्मको यो गतिविधिपछि यो अज्ञात व्यक्ति रेस्टुरेन्टको एउटा कोठामा प्रवेश गर्छ। त्यसको एकैछिनपछि त्यही कोठाबाट आगोको मुस्लो देखिन थाल्छ। आगो फैलन सुरु भए लगत्तै यो व्यक्ति बेपत्ता हुन्छ। एकछिनमा आगोले ठूलो रूप लिन्छ। छिमेकीले आगो लागेको थाहा पाएपछि रेस्टुरेन्ट सञ्चालक र प्रहरीलाई खबर गर्छन्। केही बेरमा दमकल र प्रहरी टोली आएर आगो नियन्त्रणमा लिन्छन्।
राति 2 बजे 2 बजेर 5 मिनट जाँदाखेरि यहाँ हाम्रो पसलको जुन घरपेटी हुनुहुन्छ उहाँले मलाई फोन गर्नुभयो, यसरी पसलमा आगो लागेको छ भनेर। अनि त्यहाँबाट म तुरुन्त घरमा थिएँ, अनि घरबाट अनि त्यहाँबाट म आएँ यहाँ। त्यस्तै 2:20 भएको थियो होला सायद। 2:20मा म यहाँ आउँदाखेरि अब आगो चाहिँ पुरै बलिसकेको, बाहिरसम्मै निस्किसकेको अवस्था रहेछ। अनि उहाँहरूले एम्बुलेन्सलाई पनि फोन गर्नुभएको रहेछ, अनि के अरे दमकल र चाहिँ प्रहरीहरूलाई फोन गर्नु भइसकेको रहेछ। म आएर अनि चाबी खोलेपछि दमकल आयो, दमकल आएपछि अनि त्यहाँबाट यो आगो चाहिँ नियन्त्रण गर्यो।
जब हामीले राति 2 बजेको आसपासमा आगलागी भएको खबर प्राप्त गऱ्यौँ, सुरुमा चाहिँ अब त्यो आगलागी कसरी भयो भन्ने भन्दा नि आगोलागीलाई नियन्त्रणमा कसरी चाँडोभन्दा चाँडो लिने र अन्त आसपासको एरियालाई सुरक्षित बनाउने भन्नेतर्फ लागि।
आगलागीबाट रेस्टुरेन्टको दोस्रो तलामा रहेका सोफा, कुर्सी, टेबल लगायतका सामान जलेर नष्ट भएका छन्। पीडित पक्षका अनुसार रेस्टुरेन्टको करिब 14,50,000 बराबरको सामान जलेर नष्ट भएको छ।
हामीले यहाँ हिसाब निकाल्दाखेरि झन्डै 14.5 लाखको चाहिँ क्षति भएको कुरा चाहिँ अब हामीले अहिले अस्ति अहिले भर्खरै निकाल्यौँ।
सुरुमा प्रहरी र रेस्टुरेन्ट सञ्चालकले विद्युत सर्ट भएर आगलागी भएको हुन सक्ने अनुमान लगाए पनि सीसीटीभी क्यामेराको दृश्य हेरेपछि कुनै व्यक्तिले आगो लगाएको बुझिएको छ। कसले किन आगो लगायो अनि घटनाको वास्तविकता के हो, यो विषयमा अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ।
सीसीटिभी उहाँहरूको सीसीटिभी फुटेजको लागि उहाँहरूको हार्ड डिस्क नै मगाएको छु। त्यसमा पनि भेरिफाई गर्नु पऱ्यो, जस्तो त्यो हिजोको हो कि अथवा जो हिजोको भयो भने हामीलाई अझ त्यसले अनुसन्धानमा चाहिँ सहज हुने भयो, त्यो अघिल्लो दिन हो कि के हो हामी यकिन गर्छौँ। यकिन गरिसके पछाडि त्यो अनुसन्धानको दायरा भनेको अब व्यापक छ तपाईँको, हामी यसलाई निष्कर्षमा पुगिहाल्छौँ, चाँडै पुगिहाल्छौँ।
कसैले रिसिबीका कारण पनि आगो लगाएको हुन सक्ने प्रहरीको अनुमान छ। यता रेस्टुरेन्ट सञ्चालक भने रिसिबी कोहीसँग नभएको बताउँछन्, तर गरी खाएको रिसले कसैले आगो लगाइदिएको हुन सक्ने उनको भनाइ छ।
हुनसक्छ कतै रिसिबी, तर त्यस्तो रिसिबी छैन। अब तर कुनै न कुनै कारणले उसले लगाएको हो, त्यो चाहिँ व्यक्ति नै लगाएको हो। मलाई चाहिँ के छ भनेदेखि यो चाहिँ पुलिस प्रशासनहरूलाई चाहिँ र नेपाल सरकारलाई म आग्रह गर्न चाहन्छु कि यसरी व्यवसाय गरेको मान्छेलाई आएर चाहिँ यसरी चाहिँ अब व्यक्तिले मान्छेले आएर चाहिँ यसरी चाहिँ आगो चाहिँ लगाएर व्यवसाय हानि हुने तरिकाले यस्तो गरेको छ। यसको चाहिँ उहाँहरूले छिटोभन्दा छिटो चाहिँ यसको चाहिँ अनुसन्धान अगाडि बढाएर सो व्यक्तिलाई चाहिँ कठघरामा ल्याइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
त्यसो त यो रेस्टुरेन्टमा रातिको समयमा सुरक्षा गार्ड या कुनै कर्मचारी पनि बस्दैनन्। राति पुरै ताला लगाइएको हुन्छ।
हामी कहाँ यस्तो कोही बस्दैन, कुनै स्टाफ पनि बस्दैन, कुनै सेक्युरिटी गार्ड पनि बस्दैन हामी कहाँ सर।
सामान्यतया आगलागी त जुनसुकै कारणले पनि हुन सक्छ, तर कुनै व्यक्तिले जानी जानी आगो लगाइदिनु भनेको सरासर गलत काम हो। सीसीटीभी क्यामेराको दृश्य हेर्दा यहाँ नियतवश नै आगो लगाएको देखिन्छ। त्यसैले यो विषयमा अनुसन्धान गरी चाँडोभन्दा चाँडो दोषी कारबाहीको दायरामा आउनुपर्छ अनि पीडितले उचित क्षतिपूर्ति पाउनुपर्छ। खोज खबरका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ गजेन्द्र बस्नेत, काठमाडौँ।
पछिल्लो समय विभिन्न त्रुटिका कारण आगलागीका घटना मुलुकभर बढेका छन्। यो विषय सामान्य नै बनेको छ। तर एउटा रेस्टुरेन्टमा कोही नभएको मौकामा कुनै व्यक्ति प्रवेश गरेर आगो लगाएर भाग्नु सरासर गलत हो। रिसिबी या जेसुकै कारण होस्, आगो लगाउने हरकत गर्नु भनेको अपराध हो। यो विषयमा अनुसन्धान गरी दोषीलाई कारवाही हुनु।